You are watching Lal Entertainment. दोस्रो विश्वयुद्धका आफ्नै फार्म हाउसबाट हराएका एक स्विस जोडी 75 वर्षपछि हिउँले पुरिएको अवस्थामा मृत फेला परेका छन्। सन् 1942मा मार्सेलिन र फ्रान्सिस डुमोलिन आफ्नै फार्म हाउसमा दुध दुहुन गए पनि कहिले फर्किनन्। सिख रिसोर्टका एकजना कामदारले गत हप्ता काम गर्दै गर्दा ती दुई दम्पतिको शव फेला परेका थिए। एल्प्स पर्वतको हिउँको चट्टानमा जमेको अवस्थामा ती दुईको शव भेटिएको थियो। प्रहरीका अनुसार केही दिनमै शव डीएनए परीक्षण गरेर परिवारलाई जिम्मा दिने बताइएको छ। उड्री डोमोलिनका अनुसार उनकी आमा शिक्षक थिइन्, बुबा जुत्ता बनाउने गर्थे। उनले आफ्नो आमा धेरै समय सुत्केरी अवस्थामै रहेकाले त्यस्तो हिउँले भरिएको पर्वतमा जाने नगरेको बताइन्। आफ्ना आमा बुवा हराएको 2 महिनापछि उड्री र उनका दाजु दिदीहरूलाई आफन्तले पालेका थिए। एल्प्स पर्वतमा चढ्न गएका धेरै पर्वतारोही हराइरहेको र जलवायु परिवर्तनसँगै हिउँमा पग्लिन थालेपछि शवहरू भेटिन थालेका छन्। दोस्रो विश्वयुद्धका आफ्नै फार्म हाउसबाट हराएका एक स्विस जोडी 75 वर्षपछि हिउँले पुरिएको अवस्थामा मृत फेला परेका छन्। सन् 1942मा मार्सेलिन र फ्रान्सिस डुमोलिन आफ्नै फार्म हाउसमा दुध दुहुन गए पनि कहिले फर्किनन्। सिख रिसोर्टका एकजना कामदारले गत हप्ता काम गर्दै गर्दा ती दुई दम्पतिको शव फेला परेका थिए। एल्प्स पर्वतको हिउँको चट्टानमा जमेको अवस्थामा ती दुईको शव भेटिएको थियो। प्रहरीका अनुसार केही दिनमै शव डीएनए परीक्षण गरेर परिवारलाई जिम्मा दिने बताइएको छ। उड्री डोमोलिनका अनुसार उनकी आमा शिक्षक थिइन्, बुबा जुत्ता बनाउने गर्थे। उनले आफ्नो आमा धेरै समय सुत्केरी अवस्थामै रहेकाले त्यस्तो हिउँले भरिएको पर्वतमा जाने नगरेको बताइन्। आफ्ना आमा बुवा हराएको 2 महिनापछि उड्री र उनका दाजु दिदीहरूलाई आफन्तले पालेका थिए। एल्प्स पर्वतमा चढ्न गएका धेरै पर्वतारोही हराइरहेको र जलवायु परिवर्तनसँगै हिउँमा पग्लिन थालेपछि शवहरू भेटिन थालेका छन्। तपाईलाई हाम्रो भिडियो मन परे सब्स्क्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला।